अब हामी आज हाम्रो यात्रा एकदम रामेछापसम्मको हुनेछ। चारजना हामी यसो घुमघाममा हिँडेको छौँ। हामी जिरी बजार आइपुगिसकेका छौँ। टक्कै जिरी बजार अब हामी यहीँबाटै रामेछापतर्फ कट्दै कट्दै झमझम। अब हामी रामेछापतर्फ अघि बढ्दैछौँ। अब बाटो चाहिँ अब यता कुनै ठाउँ राम्रो कुनै ठाउँ नराम्रो त्यस्तै त्यस्तै हो। यो चाहिँ कृषि हो जिरीको। यहाँ चाहिँ गाई चरन हुन्छ दिउँसो, अनि अहिले चाहिँ बिहानै भएर होला अब गाई साई छैन। कस्तो राम्रो घर छ त हौ यहाँ।
घुम्नै घुम्नै लाग्यो,
यहाँ चाहिँ गाउँ रमाइलो छ फेरि,
गाउँ पाक्यो, अप्ठ्यारो छैन।
बाटो राम्रै। यो चाहिँ खिम्तीको पुल हो।
यो खिम्तीको पुल पर्यो।
अब यहाँबाट चाहिँ रामेछाप सुरु हुँदैछ। यहाँबाट रामेछाप सुरु भयो। खाजाहरू के पाउँछ कि यहाँ? सोधौँ त, खाजा खाने कि के हो? हो सोधौँ। खाजा खाएर जाने कि? खाजा खाएर जाने कि? हुन्छ ल।
यता फर्क्यो भन्दा चलेर बस्ने कसरी जाने?
है।
भन्दैछ।
धारिलो खोला रहेछ है, धारिलो खोला रहेछ। अब हामी शिवलाई बजार पुग्नु आँटिसकेको छौँ। अहिले चाहिँ भने हामी आधी बाटोमै छौँ।
बाटो ठिकै छ, शीतल।
बाटो शीतल छ, मौसम फ्रेस छ।
यहाँ त होरल होला।
बडल होला, चितुवा होला। बाइक त यतैबाट जानुपर्ने हो। अहिले चाहिँ ठ्याक्कै हामी शिवलाई बजार पुगिसक्यौँ। रामेछापको बजार छ है, झिलिमिली छ है बजार यहाँ। शिवलाईको बजार राम्रो छ। यता देउराली उँभो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर गर्जङको छेउमा छौँ। एकदम खुल्ला चौर छ, आनन्दको छ यहाँ। यहाँ हामी सबैजना छौँ। अब हामी चाहिँ एकदम लेकमा जाने हो यहाँबाट पनि। अब हामी गर्जङ जाँदैछौँ। गर्जङ पुग्नु आँटिसकेको छ। सफा बजार छ यहाँ। हामी गर्जङ बजार पुगिसक्यौँ। अनि हात दुख्दैन त हाम्रो।
दोलखा जिल्लाभित्र नै छौँ। हामी यो ठाउँमा आउनुलाई चाहिँ उता उता पारी रामेछापको बाटो हुँदै आउनुपर्ने रहेछ। हामी अहिले गर्जङमा छौँ। गर्जङ पारी रामेछापको पनि पर्छ अनि यता दोलखा जिल्लाको पनि पर्छ। कहाँ छौँ भने जिरी नगरपालिका गर्जङमा छौँ। अनि यहाँ चाहिँ यो पार्क एकदमै रमाइलो रहेछ, एकदम सुन्दर रहेछ। स्टोन पार्क भन्ने रहेछ यो ठाउँलाई। यहाँनिर पोखरीहरू, स्विमिङ पुल सम्पन्न ठाउँ रहेछ। यहाँ चाहिँ अति नै रमाइलो लाग्यो यो ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँ स्टोन पार्क भन्ने रहेछ यो ठाउँलाई, एकदम रमाइलो छ।